दाँत त टिलिक्क टल्काउनु भयो। कति पैसा तिर्नुभयो, के हो यो?
निशुल्क हो।
ए निशुल्क हो, पैसा तिर्नु परेन।
परेन।
खुसी हुनुहुन्छ आज फ्रीमा उपचार भइरहेछ?
खुसी छु, म एक्लो छु, मेरो उपचार गर्ने मान्छे घरमा साधन नभएको हुनाले बाबुहरूको धन्यवाद, धेरै खुसी छु।
फ्रीमा नि हुँदो रहेछ नेपालमा काम?
हुँदो रहेछ त खोइ।
के भन्न चाहनुहुन्छ आज निशुल्क रूपमा जुन तरिकाले सेवा दिइराख्नु भएको छ ओम चाबेल डेन्टलले?
ठिक छ, राम्रो छ, खुसी लाग्यो।
अब बिस्तारै दाँत निकालिदिन्छु, ओके? आगर त खै हेरौँ।
दर्शक, यतिखेर हामी टोखा नगरपालिकामा छौँ र मारिया मोन्टेसोरी स्कुलमा देखिरहेका छौँ। यतिखेर यहाँ सयौँका सङ्ख्यामा मानिसहरू देखिरहेका छौँ। निकै घुइँचो छ, निकै भिडभाड छ। के को घुइँचो भनेर हामी पस्दाखेरि यतिखेर निशुल्क स्वास्थ्य शिविर यतिखेर ओम चाबेल डेन्टलले गरिरहेको रहेछ।
ल, ठिक छ, ठिक छ। त्यो ठुटाले तपाईँलाई गाह्रो भयो हो?
ल, डाक्टर साहबले नापिदिनुहुन्छ अनि दाँत निकालिदिनुहुन्छ ल।
ओम चाबेल डेन्टलको सञ्चालक, समाजसेवी व्यक्तित्व, जहाँ पनि फिल्ममा देखिराख्ने मान्छे कृष्ण घिमिरे सर हुन्छ। सर, स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
आज निकै धेरै घुइँचो छ नि यहाँ चाहिँ, के के गर्दैछ ओम चाबेल डेन्टलले?
आज चाहिँ हामीले निशुल्क स्वास्थ्य शिविर गर्दैछौँ। दाँतको चाहिँ हामीले आज यो चाहिँ टोखामा चाहिँ निशुल्क आज दन्त शिविर गर्दैछौँ। त्यसै गरी हामीले आज दाँत निकाल्नेदेखि दाँत सफा गर्ने निशुल्क औषधिहरूसम्म हामीले गरिरहेको छ।
जनताको सेवा गर्नलाई नेपाल सरकारले मात्रै गर्नुपर्छ भन्ने छैन। हामी जनता हौँ र हामीले एकले अर्कोलाई सेवा गर्नको लागि सबै चिजमा नेपाल सरकारको मुख ताकेर बस्ने हो भने त हामी र अरू उसमा के नै फरक रहेर। त्यसैले यसमा चाहिँ दृढ सङ्कल्प मात्रै नभनौँ, एउटा सेवाको भावना पनि भनौँ।
अरू ठाउँमा पनि होस्, यहाँ पनि राम्रो भएको छ, खुसी लागेको छ।
खुसी लाग्छ।
उहाँहरूले चाहिँ यो यस्तो खालको शिविरहरू देशका विभिन्न ठाउँहरूमा सञ्चालन गर्दै आउनुभएको कुरा हामीले पनि थाहा पाएको थियौँ र त्यही सिलसिलामा चाहिँ हामी उहाँहरूसँग जोडिन पुग्यौँ र आज उहाँहरूले एकदमै आत्मादेखि नै हामीलाई चाहिँ यो सहयोगको लागि चाहिँ हामीलाई एकदम सहयोग गरिराख्नु भएको छ र खुसी छौँ हामी।
कतिपयले के भन्दैछ भने स्वास्थ्य क्षेत्रको बालेन शाह भनेर भन्दैछन् कृष्ण घिमिरेलाई।
हजुर, कृष्ण सरलाई त्यसरी नै चिनिरहेका छौँ हामीले पनि।
कृष्ण घिमिरेज्यूले बालेन शाह जस्तो अहिले स्वास्थ्य क्षेत्रमा हो, बालेन शाह जस्तो स्वास्थ्य क्षेत्रमा बालेन शाहको रूप लिएर कृष्ण घिमिरे आइरहनु भएको छ।
बालेन शाह जस्तो
हेरी औषधि पनि दिनुभएको छ, उसलाई गर्नलाई राम्रोसँग नदुखाइकन सफा गरिदिनु भयो।
अब आज त निशुल्क गरिराख्नु भएको छ, अरू बेला तपाईँहरूले पैसै लिएर पनि डिस्काउन्ट गरेर गरिराख्नु भएको हामीले कतिपय होइन पैसै नभएको बिरामीहरू पनि हस्पिटलमै गएको भिडियोहरू देखिरहेका छौँ। अब कतिपय त्यस्तै बिरामी होला अथवा तपाईँहरूको हस्पिटलमा आएर सेवा लिन चाहने व्यक्तित्वहरू होला, कसरी सम्पर्क गर्ने ओम चाबेल डेन्टललाई के छ माध्यम?
हाम्रो चाहिँ ओम चाबेल डेन्टल हस्पिटल चाबेलमा चाहिँ मुख्य कार्यालय चाहिँ चाबेलमा छ, शाखा कार्यालय हामीले कोटेश्वरमा छ। त्यस्तो बिरामीहरूलाई अब हस्पिटल आउँदा पनि हामीले हस्पिटल आउँदा पनि उहाँहरूसँग पैसा छैन भने हामीले निःशुल्क गर्छौँ। हामीले चाहिँ एउटा चाहिँ वडा कार्यालयको वा नगरपालिकाले एउटा सिफारिस गरिदियो भने हामी हस्पिटलमा पनि निःशुल्क गर्छौँ। कसैको छैन भने निःशुल्क गर्छौँ। अरू प्रायः चाहिँ हामीले डिस्काउन्ट गर्छौँ। जस्तै अब यहाँबाट बिरामीहरू जानुहुन्छ, दाँत हाल्नुपर्छ, दाँत भर्दाखेरि अलिकति डिस्काउन्ट हामीले डिस्काउन्ट पनि गर्छौँ, हस्पिटलमा पनि डिस्काउन्ट गर्छौँ, नहुनेलाई फ्री पनि गर्छौँ सर हामी।
ए नहुनेलाई फ्री नै गरिदिनुहुन्छ?
हामी एकदम हस्पिटलमा नहुनेलाई फ्री,
नगरपालिका वडाबाट सिफारिस आयो भने डिस्काउन्ट पनि हुन्छ।
एकदम नगरपालिका वडा कार्यालय होइन कहीँबाट जस्तै क्लबहरूले कुनै सङ्घ संस्थाले गर्दाखेरि हामीले नसक्नेलाई चाहिँ उहाँले सिफारिस गर्नुभयो भने हामी निःशुल्क गर्छौँ सर।
हरेक दन्तको समस्या चाबेल ओम चाबेल डेन्टलमा गएपछि समाधान हुन्छ।
ओम चाबेल डेन्टल हस्पिटल एकदम ओम चाबेल डेन्टल हस्पिटल चाबेल र कोटेश्वरमा गर्दाखेरि कोटेश्वरमा आउँदा पनि हुन्छ, चाबेलमा आउँदा पनि हुन्छ, हजुर जहाँ नजिक हुँदा आउँदा हुन्छ, हामी निःशुल्क गर्छौँ सर। त्यसै गरी हामीले लगभग 10 लाखको चाहिँ उपचार गरे भन्ने एउटा डाटा छ।
पुग्यो कि पुगेन?
10 लाख बिरामीको चाहिँ उपचार गरेको भन्ने हाम्रो डाटा छ। निःशुल्क स्वास्थ्य शिविर चाहिँ हामीले हस्पिटलमा निःशुल्क हामीले शिविरमा जस्तै अब हामी अहिले अब हामी एउटा हाम्रो फेरि 22 गते यो जुन माघ 22 गतेबाट चाहिँ सुनापाती गाउँपालिकामा छ, हामीले निःशुल्क त्यहाँ चाहिँ हामीले शिविर गर्छौँ।
निःशुल्कै 10 लाखजनालाई उपचार गरिसक्नु भएको छ, सेवा दिइसक्नु भएको छ।
जर्मन नेपाल सहयोग सङ्घको एउटा चाहिँ हाम्रो टिम छ, त्यसले चाहिँ हामी लगभग त्यहाँ 3000 4000 जनाको चाहिँ उपचार फ्री गर्छौँ त्यहाँ।
भनेपछि कसैको अब ठाउँमा गाउँमा पनि यस्तो खालको शिविर आवश्यक पऱ्यो नि कृष्णजीलाई सम्पर्क गरेर हाम्रोमा नि गरिदेऊ भन्यो भने सम्भव हुन्छ।
त्यस्तो भयो भने चाहिँ ओम चाबेल डेन्टल हस्पिटलमा सम्पर्क गर्नुहोस्, एउटा चाहिँ पत्र पठाएपछि हामीलाई सजिलो हुन्छ। हामी निःशुल्क गर्छौँ उपचार, एकदम हामी ठाउँ ठाउँमा गएर निःशुल्क गर्छौँ। सबैले सम्पर्क गर्न सक्नुहुन्छ ओम चाबेल डेन्टल हस्पिटलमा।
यति धेरै माया पाइराख्नु भएको छ, घुइँचो लागिरहेको छ ओम चाबेल डेन्टलमा होइन, चिकित्सकहरू पनि निकै व्यस्त हुनुहुन्छ।
हो,
यो माया र यो साथलाई कसरी लिनु भएको छ, के भन्न चाहनुहुन्छ यो मायाको लागि सम्पूर्ण जनतालाई?
हामीलाई त यस्तो अहिले चाहिँ ओम चाबेल डेन्टल हस्पिटललाई यति ट्रिटमेन्ट गर्दा चाहिँ हामीलाई धेरै खुसी लागेको छ। अर्को कुरा चाहिँ हामीलाई उहाँहरूले चाहिँ एकदम धन्यवाद दिनुभएको छ, उहाँहरू यहाँ आइदिनु भएको छ, उहाँहरू आइदिएर हामीलाई चाहिँ सहयोग गरिदिनु भयो भनेर भनिरहनु भएको छ। तपाईँहरूलाई एकदम धन्यवाद भनिरहनु भएको छ, हामीलाई खुसी लागेको छ सर। अहिले पनि हामीले उपचार गर्दै गर्दा हामीलाई धेरै खुसी छ। केही खाएर आउनु ल, खाएर आएपछि निकाल्ने, एउटा दुइटा निकाल्ने आज ल, अनि सफा पनि गरिदिने। खाएर आउनु, उहाँलाई कार्ड पठाइदिनु, खाएर आउनु, केही खाएर आउनु ल।
कृष्ण घिमिरेज्यूले बालेन शाह जस्तो अहिले स्वास्थ्य क्षेत्रमा हो, बालेन शाह जस्तो स्वास्थ्य क्षेत्रमा बालेन शाहको रूप लिएर कृष्ण घिमिरे आइरहनु भएको छ।
बालेन शाह जस्तै
नेपालका कुना कुनामा तपाईँहरूले होइन अहिले किनभने नेपालमा अलिक चर्चित राम्रो काम गर्ने काठमाडौँ महानगरपालिकाको मुहारै फेरिएको युरोप अमेरिकाभन्दा पनि राम्रो, हाम्रो जापान अमेरिकामा सफा थियो, चलक्क थियो बाटो भनेको यस्तो हुन्छ भनेर हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा जानेले भन्थे, त्यस्तै गरेर बालेन शाहले बनाउनु भएको छ।
बालेन चाहिँ किन भन्नुभयो फेरि आज स्वास्थ्य शिविरको चर्चा गर्दैछ?
स्वास्थ्य क्षेत्रमा नि यहाँ दाँतहरू खिएका दाँतहरू झर्न लागेका बाङ्गा टिङ्गा दाँतहरूलाई चाहिँ शिविरमै आएर कृष्ण घिमिरे सरले ओम चाबेल डेन्टल हस्पिटलले वृहत क्याम्प यहाँ औषधि पनि निःशुल्कै वितरण, औषधि निःशुल्क, दाँत निकाल्ने निःशुल्क।
सबै फ्रीमा।
दुईजना डाक्टरले त बिहान 10 बजेबाट दाँत सफा गरेका गरे हुनुहुन्छ।
मारिया मोन्टेसरी स्कुलको फाउन्डर अथवा सचिव।
आज यहाँ निकै घुइँचो देखियो, सयौँको सङ्ख्यामा मान्छेहरू हातमा पर्ची सर्ची लिएर बसिराख्नु भएको छ। के हुँदैछ हजुरको यो मन्टेश्वरीमा आज?
हाम्रो आज मोन्टेसरीमा चाहिँ हाम्रो समुदायलाई र हाम्रो बच्चाहरूलाई र हाम्रो अभिभावकलाई टार्गेट गरेर हामीले चाहिँ दन्त शिविर समाज ओम समाज डेन्टलको यो सहजीकरणमा प्राविधिक सहयोगमा र मारिया मोन्टेसरीको व्यवस्थापनमा आज यहाँ हाम्रो दन्त शिविर चल्दैछ।
भने धेरै ज्येष्ठ नागरिकहरूले पनि सेवा लिइराख्नु भएको छ। अगाडि दुख्यो दुख्यो भनेर आइराख्नु भएको छ, जाँदाखेरि हाँसेर गइराख्नु भएको छ।
आनन्द मानेर हजुर
त्यस्तो मुस्कानहरू देखिराख्दाखेरि चाहिँ कस्तो फिल हुन्छ मनमा?
एकदमै एकदमै आत्मसन्तुष्टि एकदम सर, हामी एकदम सन्तुष्ट छौँ उहाँहरूलाई सेवा गर्न पाउँदा हामी खुसी छौँ। मारिया मोन्टेसरीको प्राङ्गणमा चाहिँ उहाँहरूलाई ल्याएर उहाँहरूको चाहिँ समस्यालाई हामीले चाहिँ समाधान सानै भए पनि किन नहोस् समाधान गर्न पाउँदाखेरि चाहिँ खुसी छौँ।
दाँत चेकअप गर्नुभयो, समस्या थियो दाँतमा, अहिले समाधान भयो त?
गरेँ। भयो भयो।
यो हातमा औषधि पनि ल्याएर छ। के भन्न चाहनुहुन्छ जुन तरिकाले आज निःशुल्क रूपमा तपाईँलाई फ्रीमा सेवा दिइराख्नु भएको छ यो ओम चाबेल डेन्टल?
एकदम राम्रो छ भन्छु, के भन्नु, एकदम राम्रो छ, सहयोग गरेमा धेरै राम्रो छ।
राम्रो छ है, सरकारले पनि नगरेको अवस्थामा यसरी डेन्टलले गरिरहेछ,
राम्रो छ, एकदम राम्रो छ।
राम्रो छ। के भन्न चाहनुहुन्छ यो डेन्टलको टिमलाई नै?
धन्यवाद भन्न चाहन्छु।
समन्वयमा
कस्तो हुँदैछ यो डेन्टल यो कार्यक्रमहरू जुन तपाईँहरूले निःशुल्क रूपमा दिइराख्नु भएको छ, कसरी लिनु भएको छ हजुरले त्यो कार्यक्रमलाई?
एकदमै राम्रो छ। अझ हामीले सोचैभन्दा बढी समुदायहरू यहाँ उपस्थित हुनुभएको छ, हामीले सोचैभन्दा बढी अभिभावकहरू आउनुभएको छ र हाम्रो सानो बेबीदेखि लगायत 90-95 वर्षसम्मको अभिभावकहरूले चाहिँ यसको आजको यो दन्त शिविरलाई चाहिँ उपयोग गर्नुभएको छ। हामी असाध्यै नै खुसी छौँ।
अब तपाईँहरूले होइन एउटा ठाउँ प्रोभाइड गर्नुभएको छ, ओम चाबेल डेन्टलले निःशुल्क रूपमा गरिरहेको छ यो दन्त शिविर, निःशुल्क रूपमा स्वास्थ्य उपचार सँगसँगै निःशुल्क रूपमा औषधि पनि वितरण गरिराख्नु भएको छ।
हजुर,
कसरी हेर्नु भएको छ उहाँहरूको यो जुन समाजसेवा भावना छ ओम चाबेल डेन्टलले गरिराखेको छ?
ओम चावल डेन्टलको हजुरको चाहिँ औषधि मात्रै सुविधा मात्रै उहाँले फ्रीमा दिनुभएको छैन। उहाँहरूको यहाँको चाहिँ दाँत झिक्ने, दाँत सफा गर्ने अनि साना साना मेडिसिनहरू हुन्छ नि, थोरै सानो मेडिसिनहरूदेखि लगायत काउन्सेलिङ गर्ने, सानो बेबीको दाँत नआएको काउन्सेलिङदेखि दाँत झिक्नेसम्मको काउन्सेलिङ पनि उहाँहरूले गरिदिनु भएको छ। ओम चाबेल डेन्टलको असाध्यै नै हामी आभार व्यक्त गर्न चाहन्छौँ, किनकि हाम्रो लगभग 300 भन्दा बढी सेवाग्राहीहरूले उहाँको चाहिँ निःशुल्क सेवा लिन सफल हुनुभएको छ। उहाँहरूलाई हामी मारिया मोन्टेसरीको टिमबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र समुदायको तर्फबाट पनि उहाँहरूलाई चाहिँ एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र हाम्रो अभिभावकज्यूहरूलाई चाहिँ अब चाहिँ योभन्दा उहाँहरूले आज दिएको भन्दा अलि स्पेसिफिक ट्रिटमेन्टको लागि चाहिँ ओम चाबेल डेन्टलले चाहिँ 25% डिस्काउन्ट पनि दिनुभएको छ र उहाँहरूलाई हामीले कार्ड पनि प्रोभाइड गरेका छौँ। पक्कै पनि अझ यसको पनि सुविधा चाहिँ मैले एड गर्न चाहेँ। जो कोही हाम्रो मारिया मोन्टेसरी अभिभावक हुनुहुन्छ, आज छुट्नु भएको छ भने पनि हामीले उहाँलाई चाहिँ भोलि कार्ड दिएर 25 डिस्काउन्टमा चाहिँ ओम चाबेल डेन्टलमा चाहिँ पठाउनेछौँ।
भनेपछि इच्छा शक्ति र दृढ सङ्कल्प भयो भने जे पनि सम्भव रहेछ। हेर्नुहोस् त, गैर सरकारी अथवा सरकारी निकायलाई गुहार्न नपर्ने रहेछ।
त्यो त पर्दैन,
इच्छा शक्ति भयो भने जसरी अहिले यहाँको सञ्चालक कृष्ण घिमिरे लागिराख्नु भएको छ, तपाईँहरू लागिराख्नु भएको छ, जनताको सेवा गर्न सकिने रहेछ होइन?
सकिन्छ हजुर। निस्वार्थ सेवाको भावना, दृढ सङ्कल्प गर्दैमा सबै चिज पोसिबल पनि हुनु पऱ्यो नि। र हाम्रो यो समाज ओम समाज डेन्टल र मारिया मोन्टेसरीको एउटै मेन उद्देश्य भनेको निःशुल्क समाज सेवा हो, समाज सेवा नै हो।
समाजसेवा भनेपछि समाजसेवा गरिराख्दा खुसी मिल्छ होइन तपाईँलाई पनि?
जस्तो यो आत्मसन्तुष्टि हो, त्यो मात्रै होइन सर, यो समाजसेवा जस्तो यो हाम्रो शैक्षिक संस्था हो, शैक्षिक संस्था पनि एउटा समाजसेवाको लागि विशुद्ध समाजसेवालाई खोलिएको र हाम्रो आत्मसन्तुष्टि भनेको हाम्रा बेबीहरूको खुसी, अभिभावकको खुसी हो भने आज चाहिँ कस्तो एउटा छ भने जस्तो यहाँ हाम्रो 95 वर्षको 96 वर्षको बुवा आमाहरू पनि आउनुभएको छ, जो चाहिँ उहाँ यहाँबाट यही सुविधाको लागि चाहिँ चावल डेन्टलसम्म पुग्न नसक्ने अवस्थाको बुवा आमालाई पनि आज ओम चावल डेन्टलले चाहिँ सुविधा दिएको छ। त्यो चाहिँ एकदमै प्लस पोइन्ट, त्यसमा चाहिँ उहाँहरू ह्याप्पी हुनुहुन्छ र कुनै एउटा आत्मालाई खुसी पार्नु भनेको त्यो नै सबैभन्दा ठुलो समाजसेवा हो जुन ओम चावल डेन्टलले दिइरहेको छ र त्यसमा सहजीकरण हामीले मारिया मोन्टेसरीले गरिरहेका छौँ।
के रहेछ दाँतमा हजुरको समस्या?
दाँत सफा गर्नुपर्ने छ, फोहोर रहेछ।
अनि सफा गरिदिनु भयो, राम्रो औषध दिनुभयो कुल्ला गर्नलाई।
कति पैसा लियो दाँत सफा गरेको, औषधि दिएको?
फ्रीमा हो औषध।
फ्रीमै हो?
हजुर,
साँच्चीकै हो कि मिडियाको अगाडि मात्रै फ्रीमा?
होइन होइन, पैसा नलाग्ने छ, नलाग्ने।
पैसा नलाग्ने। सेवा सुविधा कस्तो लाग्यो यो ओम चाबेल डेन्टलको?
सेवा सुविधा राम्रो छ। अब फेरि एकचोटि सफा गर्नुपर्छ, आउनु भन्नुभएको छ उहीँ हस्पिटलमा।
पहिला पहिला चाहिँ निःशुल्क रूपमा यसरी सेवा लिनु भएको थियो कि थिएन हजुरले?
थिएन अहिलेसम्म, थाहा छैन।
थिएन। अब होइन, वडाको, नगरपालिकाको, सरकारको केन्द्रबाट होइन यस्तो कुराहरू आउँछ नि, त्यस्तो सेवा लिनु भएको थिएन हजुरले?
सेवा अहिलेसम्म थाहा छैन।
अहिले लिँदाखेरि चाहिँ खुसी लाग्यो।
अहिले लिँदा त खुसी लाग्यो।
के भन्न चाहनुहुन्छ तपाईँहरूको आज जुन तरिकाले सेवा गरिदिनु भएको छ डाक्टर साहबहरूले, डेन्टिस्टहरूले होइन, निःशुल्क रूपमा औषधि दिनुभएको छ,
डाक्टर साहबहरूलाई धन्यवाद छ,
ओम चाबेल डेन्टललाई के भन्नुहुन्छ?
राम्रो सुविधा।
हजुरहरू लागि परिराख्नु भएको छ जनताहरूको सेवामा, सयौँको भिड छ नि आज यो खचाखच, के को भिड हो यो आज?
हजुर, एकदम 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 हजुर हजुर। यो हामीले चाहिँ कम्युनिटीलाई टार्गेट गरेर यहाँ चाहिँ दाँतको समस्या भनेको असाध्यै ठुलो समस्या हो यो। अनि खासै याद पनि भइराखेको हुँदैन मान्छेलाई चाहिँ होइन। अब गरौँला गरौँला भन्दा भन्दै धेरै समस्या पालेर बसिराखेका हुनुहुन्छ। त्यही भएर हामीले चाहिँ कम्युनिटीलाई नै टार्गेट गरेर हाम्रो विद्यालयमा यो सेवा चाहिँ उहाँहरूको लागि चाहिँ हामीले यो ओम चाबेल डेन्टल हस्पिटलसँग समन्वय गरेर आज यहाँ 300 जना चाहिँ हाम्रो टार्गेट छ, आउनुहुन्छ भन्ने हामीलाई आशा लागिरहेछ, आइ पनि राख्नु भएको छ।
300 जना भन्दा नि बढी आज सेवा दिनुहुन्छ जस्तो लागिरहेको छ यो भिड हेर्दाखेरि त।
हजुर हजुर, एकदम एकदम हजुर हजुर, हामी 300बाट 500 पुगोस् भन्ने हाम्रो अझै अपेक्षा छ। हामीले त्यही अनुसारले चाहिँ मार्केटिङ पनि गरिरहेछौँ, बोलाइरहेछौँ, उहाँहरूलाई आमन्त्रण गरिरहेछौँ।
सबै फ्री हो र आज म्याम? के हो?
हजुर, सबै फ्री हो सर। यहाँ चाहिँ हाम्रो चाहिँ उहाँ सरहरू ओम चाबेल डेन्टल हस्पिटलले हामीलाई यो फ्रीमा सेवा उपलब्ध गराइदिइराख्नु भएको छ। हामीले चाहिँ सम्भव हुने रहेछ हजुर, एकदम एकदम सेवाको लागि हामीले आँट्यौँ भने हरेक कुरा चाहिँ सम्भव हुने रहेछ भनेर आज चाहिँ हजुर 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 हजुर, एकदम सबै फ्री छ हजुर।
सम्भव हुने रहेछ है फ्रीमा पनि। दाँत निकालेको, दाँत टल्काएको, औषधि दिएको सबै फ्री। कस्तो लागिरहेछ? हजुरहरू पनि जोडिराख्नु भएको छ, निरन्तर खटिराख्नु भएको छ यो सेवामा, यो सेवा भाव लिएर तपाईँहरू अगाडि बढिराख्नु भएको छ। हुन त अब हामीले हरेक कुरामा सरकारलाई गुहारिरहेको हुन्छौँ, तर तपाईँहरूको मन्टेश्वरी सँगसँगै ओम चाबेल डेन्टलले गरिरहेछ नि, सम्भव रहेछ होइन त?
हजुर, सानो सानो प्रयासबाट पनि हामीले चाहिँ ठुलो कामहरू गर्न सकिन्छ भनेर चाहिँ आज हामीले आफैले चाहिँ एउटा यो काम गर्दै गर्दाखेरि चाहिँ आफूलाई महसुस भइरहेछ, खुसी पनि लागिरहेछ। हाम्रो सानो सानो प्रयासले चाहिँ हामीले चाहिँ समुदायमा रहनुभएका व्यक्तिहरूलाई सहयोग पुग्ने रहेछ। यो एउटा सानो प्रयास थियो हाम्रो र अब आगामी दिनहरूमा पनि यसले हामीलाई अझै उत्साह चाहिँ थपेको छ। हामी अझै यस्तो कार्यहरूमा चाहिँ लाग्दै जानेछौँ।
कसरी लिनु भएको छ यो ओम चाबेल डेन्टलले जसरी सहकार्य गर्नुभएको छ, तपाईँहरूलाई पनि एक खालको सुविधा दिनुभएको छ र अभिभावकदेखि लिएर बच्चाहरूको पनि एक खालको सुविधा दिनुभएको छ, यो सहकार्यलाई कसरी लिनुभएको छ?
हजुर, उहाँहरूलाई त एकदम हृदयदेखि नै म आभार व्यक्त गर्न चाहन्छु। उहाँले चाहिँ उहाँको समाजसेवा देखेर हामी पनि खुसी छौँ। उहाँले गर्दै जानुहुन्छ, युवा जोस जाँगर छ उहाँसँग।
खुसी हुनु।
भविष्यमा अझै उहाँको चाहिँ राम्रो कामहरू गर्दै गरेको हामीले देख्न पाऊँ। शुभकामना।
हुन्छ, हस्, thank you so much ma'am, धन्यवाद।
ग्यास्ट्रिक छ, निमन्ने भएछ,
दाँतै देखाउनु भयो, औषधि नि लिएर जानुभएको छ।
देखाइ दाँत देखाइसक्यो। खुला गर्ने औषधि दिनुभयो उहाँले, मैले लिएर जानु।
ए अब सुगर प्रेसर जचाएर त्यसपछि दाँत निकाल्ने भन्नुभयो कि डक्टरले के भन्नुभयो आमा?
ठुटा निकाल्नुपर्छ भन्नुभयो त, मलाई दुखेको छैन, नदुखिकन यो मुख चाहिँ सास एकदम गनायो भनेर अनि यो कुला गर्ने।
ए ए कति टाढादेखि आउनुभयो यहाँ सेवा लिन?
यहीँ पारिपट्टि जाने गाउँबाट।
पारी। पहिला पहिला नि यसरी दाँत चेक गर्नुभएको थियो आमाले
मेरो त पहिलो सुरु अहिले हो बाबु।
पहिलोचोटि? अब त यो यसले कुल्ला गरेपछि अलिक मुख सफा होला।
त्यही होला भन्ठान्ने आशा छ।
आज फ्रीमै हो र यो सबै?
अब यति फ्रीमै गर्नुभएछ।
ए फ्रीमै गर्नुभयो। दाँत चिटिक्कै पारे त तपाईँको असाध्यै।
ए असाध्यै अँ
कस्तो लाग्यो सेवा हजुरलाई?
एकदम ठिक छ।
ठिक छ? साँच्चीकै ठिक छ कि मिडियाको अगाडि मात्रै ठिक छ है?
हो, होइन होइन, सबैको लागि ठिक छ।
सबैको लागि ठिक छ।
अनि
कति पैसा तिर्नुभयो यो औषधिको दाँत सफा गरेको?
अहिले त एक पैसा पनि तिरेको छैन।
फ्रीमै हो है?
हो हो नि, भन्थे भन्थे
कतिपयले त केही हुँदैन यो देशमा फ्रीमा त होइन, खाएको पनि मुतेको पनि सबै गरे, दिसा पिसाब गरेको नि पैसा लाग्छ भन्थे।
पैसा लाग्छ भन्थे। अँ
यत्रो दाँत सफा गरेको, यत्रो औषधि दिएर पठाएछ, फ्रीमै गरिदिए।
फ्रीमै।
कसले गरेको के गरेको थाहा छ हजुरलाई? कसले, कुन संस्थाले?
अब कोही संस्था चाहिँ थाहा भएन है फेरि।
थाहा भएन। ओम चाबेल डेन्टल भनेर सुन्छौँ हामीले त है।
हो है, ए भन्नु बिर्सिया होला।
है कस्तो लाग्छ हजुरलाई सेवा सुविधा त निःशुल्क?
ठिक छ, ठिक छ, एकदम ठिक छ।
ठिक छ।
अँ
दाँत साथ दुखाउनु त दुखाएन नि डाक्टर साहबहरूले?
दुखिहाल्यो नि।
अलिअलि त दुख्यो, सफा गर्दा अलिकता चिसिक चिसिक हुन्छ, तर दाँत सफा हुँदाखेरि तपाईँ।
अँ भयो।